सम्पूर्णमा जय मसीह। परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। अनि यो समय दिनुहुने हाम्रो गुरुआमालाई धेरै धन्यवाद। अनि हाम्रो सम्पूर्ण मण्डली परिवार जति पनि जोडिनु भएको छ, हामी सबैलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। टाढा नजिकबाट जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई। अनि हामी यो समय परमेश्वरको जीवित वचनमा जानेछौँ। अनि वचनको निम्ति प्रार्थना भइसकेको छ। अनि प्रार्थना गर्नुहुने हाम्रो आन्टीलाई धेरै धन्यवाद। प्रभुले धेरै आशिष दिनुभएको होस्। हामी सबैजना आज रोमीको पुस्तकबाट हामी हेर्नेछौँ। रोमीको पुस्तक हामी 13 अध्याय सबैजनाले खोल्नेछौँ। अनि त्यहाँ गएर हामी परमेश्वरको जीवित वचन हामी अध्ययन गर्नेछौँ, किनभने हाम्रो समय एकदम थोरै छ। आज कम्ती मात्र जोडिरहनु भएको छ। हाम्रो यता मास्लो गाउँतिर हात्ती आए जस्तो पनि छ। यता मास्लो गाउँको धेरै हुनुहुन्थ्यो, जोडिनु भएन, साइलेन्स बज्दै थियो, सकभर हात्ती आयो होला, त्यही भएर होला। ओके, केही छैन, हामी धेरै भयो नि थोरै भयो नि हामी सबै टाढा नजिकबाट जोडेको छौँ। यो समय हामी रोमीको पुस्तक 13 अध्यायको हामी 1 देखि हामी 7सम्म पाठ गर्नेछौँ। म पाठ गर्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ अनि हेर्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, हरेक व्यक्ति माथि प्रशासकहरूको अधीन भन्नेमा टपिक छ। अनि तल हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निमित्त होइन तर कुकर्मको निमित्त शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकहरूको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निमित्त तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरबार व्यर्थैमा भिड्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निमित्त पनि तिमी तिनका अधीनमा रहनुपर्छ। यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामको निमित्त निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर र इज्जत गर्नुपर्नेलाई इज्जत गर। सो परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। यहाँनिर मैले अघि दिउँसो प्रार्थना गर्दै एउटा वचन नोट गर्दै थिएँ। अनि वचन नोट गर्दै गर्दाखेरि चाहिँ म आज के बारेमा बोलौँ भन्दै गर्दाखेरि चाहिँ अनि मैले भित्रदेखि अगुवाई चाहिँ के भइरहेको थियो भने आज म दर्शन र सपना दर्शनको बारेमा, प्रकाशको बारेमा बोल्नु पर्यो भन्ने म चाहिँ एउटा नोटिस गर्दै थिएँ। तर अघि म यहाँ प्रार्थना गर्दै गर्दा चाहिँ परमेश्वरले यो वचन चाहिँ झट्टै मेरो अगाडि देखेको कारण चाहिँ के रहेछ भनेर म यसो खोल्दै हेर्दै गर्दाखेरि चाहिँ नि यो कुराहरू चाहिँ मैले पढेँ। अनि आज मलाई योबाट बोल्नु चाहिँ परमेश्वरले अगुवाई गर्नुभएको छ। अनि सो हामी यहाँनिर हेरौँ भने यहाँ के देखेको छ भन्ने गर्दा रोमीको पुस्तक चाहिँ पावलले चाहिँ रोममा हुँदै गर्दाखेरि चाहिँ रोमको झ्यालखानामा हुँदै गर्दाखेरि चाहिँ लेखेको पुस्तक हो। अनि यहाँनिर के भनेको छ भन्दै गर्दाखेरि चाहिँ हामीले हेरौँ भने अधीनता भन्ने कुरो जनाउँछ। अनि सो आजको वचनको टपिक पनि के हो भन्दै गर्दाखेरि चाहिँ हामी हरेकले हरेकमाथि अथवा हामी हरेकले आफ्नो अगुवाहरूमाथि अथवा आफ्नो अगुवाजनहरूमाथिको अधीनमा बसेर चाहिँ अथवा उहाँहरूदेखिको मुनिको अधीनमा बसेर चाहिँ हामीले रहनुपर्छ भन्ने कुरो चाहिँ हामी हेर्नेछौँ, अथवा अधीनता भन्ने कुरो हामी हेर्नेछौँ। संसारमा पृथ्वीमा हामीले जब पनि सुरुमा परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले सुरुमा सृष्टि गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले जब आदम र हव्वालाई बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई अधीनमा राख्नु भएको थियो। अनि सो उनीहरू परमेश्वरको अधीनमा बस्न नसकेको कारण चाहिँ उनीहरू के गर्दा परमेश्वरबाट चाहिँ वञ्चित भए, परमेश्वरबाट टाढा भएको कुराहरू चाहिँ हामी पाउँछौँ। आज तपाईँ र हामी पृथ्वीमा संसारमा जति पनि जिउँछौँ, हरेक यो पृथ्वी यो संसार चाहिँ कसरी चलिरहेको छ भन्दै गर्दाखेरि चाहिँ एक अर्काको अधीनमा चाहिँ यो संसार चलिरहेको छ। यदि यो संसारमा चाहिँ अधीनता छैन भने चाहिँ यो संसार चाहिँ आज नष्ट भएर जान्छ। यो संसारमा चाहिँ आज मानिसहरू सबै छाडा हुन्छन्। यस संसारमा चाहिँ मानिसहरू सबै आफ्नो खुसी गर्ने हुन्छ। त्यसकारण चाहिँ अधीनता भन्ने कुरो चाहिँ यति साह्रो इम्पोर्टेन्ट हुन्छ हाम्रो जीवनमा अनि हाम्रो यस देशमा, राष्ट्रमा, हाम्रो परिवारमा। पहिलो कुरो तपाईँ र हामीले अधीनता भन्दै गर्दा के बुझ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामीले बाइबलबाट बुझ्दै गर्दाखेरि चाहिँ कसरी बुझ्ने भन्दै गर्दाखेरि अथवा अधीनता कसरी बस्ने भन्दै गर्दाखेरि चाहिँ अधीनता भनेको चाहिँ एउटा कुनै पनि व्यक्तिलाई हामीले आदर गर्नुपर्ने कुराहरू हुन्छ। जस्तै बाबुआमाको अधीनता चाहिँ आफ्नो छोराछोरी हुन्छ भने छोराछोरीको अधीनतामा पनि त्यहाँदेखिको मुनिको भाइ बहिनीहरू अधीनतामा हुन्छन्। अनि हरेक व्यक्तिहरू चाहिँ हरेकको अधीनतामा बस्नुपर्छ भन्ने चाहिँ हामीले बाइबलले सिकाएको छ। जब बाइबलमा हामीले सुरुदेखि हेर्छौँ भने आदम र हव्वाले जुन अधीनता तोडिसके पछाडि पनि फेरि परमेश्वरले जब व्यवस्था ल्याउनु भयो, जब परमेश्वरले चाहिँ एउटा ल ल्याउनु भयो, अनि त्यो ल ल्याइसकेपछि चाहिँ फेरि परमेश्वरले चाहिँ मानिसहरूले चाहिँ अधीनता दिनुभयो। अनि जब हामीले बाइबलमा हेर्छौँ भने जुन व्यक्तिहरू चाहिँ अधीनता अधीनता अधीनतामा आएको व्यक्तिहरू धेरै व्यक्तिहरू छ बाइबलमा हामीले जब हेर्छौँ भने। त्यही भएर आज संसारमा तपाईँ र हामीलाई अधीनताको जरुरत छ। हेर्नुहोस् है त, आज संसारमा अधीनता नभएको कारण चाहिँ घर परिवार टुटफुट भइरहेको छ है, घर परिवारमा मिलमिलाप भइरहेको छैन, झैझगडा भइरहेको छैन, मण्डलीमा गुटबन्दीदेखि लिएर हरेक कुरोहरू चाहिँ मण्डली, घर परिवार इत्यादि कुराहरूमा चाहिँ आज राडा एकदम यो चाहिँ शैतानले ठुलो राजनीति खेलिरहेको छ। किन भन्दै गर्दा त मानिस चाहिँ आज संसारमा किन भन्दै गर्दा चाहिँ मानिस चाहिँ कहिले पनि कसैको पनि अधीनतामा बस्न चाहँदैन। किनभने मानिसले चाहिँ आफ्नै खुसी, आफ्नै इच्छा, आफ्नै चोइस चाहिँ मनपर्छ जसलाई पनि म आफै गरौँ, म केही गरौँ अथवा मेरै तरिकाले होस् भन्ने चाहिँ जसलाई पनि लाग्छ। अनि हामीलाई अधीनतामा बस्दै गर्दा धेरै गाह्रो हुन्छ। तर परमेश्वरको वचन यहाँनिर के भन्दछ, जब हामीले बाइबलमा हेर्छौँ भने एकजना व्यक्तिको बारे हामीले जब चर्चा गर्छौँ भने जुन व्यक्ति चाहिँ हन्ना भन्ने व्यक्ति थियो, अनि हन्ना व्यक्ति चाहिँ एउटा स्त्री हो, अनि ऊ चाहिँ एउटा बाँझी स्त्री भएको कारण चाहिँ उसले परमेश्वरसँग एउटा बच्चा मागेको हुन्छ। जब उसले चाहिँ परमेश्वरसँग बच्चा माग्दै गर्दाखेरि चाहिँ रुई रुई मन्दिरमा गई गई बच्चा माग्दै गर्दाखेरि चाहिँ नि त्यहाँ मन्दिरमा चाहिँ एउटा एली पुजारी भन्ने हुन्छ, जो चाहिँ परमेश्वरबाट चुनिएको पुजारी अगमवक्ता भन्ने हुन्छ। अनि उहाँले त्यो सबै उहाँको रुवाई अनि उहाँको बेताहरू चाहिँ देख्दै गर्दाखेरि चाहिँ के भन्दै थियो त, मलाई थाहा थिएन अब मन्दिरमा के गर्दैछ, जहिले पनि आउँछ, घोप्टो पर्छ, रुन्छ, के के गर्छ के के गर्छ भन्दै गर्दाखेरि अनि यो चाहिँ हुनसक्छ माग खाएर मातेको होला, अन्य कुराहरू चाहिँ भन्दै गर्दाखेरि हन्नाले के भनेको छ भनेदेखि चाहिँ होइन, म पीडाले चाहिँ रुइरहेको छु, मैले परमप्रभु आफ्नो बेताहरू चाहिँ पोखिरहेको छु भन्दा गर्दाखेरि चाहिँ त्यहाँ पुजारीले चाहिँ अथवा एली पुजारीले चाहिँ आशिष दिएको छ, तिमीले मागेको कुरा जे माग्दैछौ परमेश्वरले चाहिँ तिमीलाई दिनुभएको होस् भनेर जसरी आशिष बोलिदिएको छ। अनि उसले चाहिँ एउटा छोरो जन्माउँछिन्। हेर्नुहोस् है, उसले जब एउटा छोरो जन्माउँछिन् उसले के भनेर परमेश्वरसँग एउटा प्रतिज्ञा गरेको हुन्छ भने, प्रभु म जसरी एउटा छोरो जन्माउँछु यो छोरो पहिलो छोरो नै म तपाईँलाई सुम्पन्छु भनेर चाहिँ उसले भनेको थियो। अनि त्यहाँ पछि चाहिँ जब छोरो हुन्छ अनि छोरो हुँदै गर्दाखेरि चाहिँ छोरो जब मन्दिरमा अर्पण गरिन्छ अनि छोरोलाई चाहिँ मन्दिरमै सेवाको रूपमा चाहिँ चुनाइन्छ अथवा छोडिन्छ। अनि छोडिँदै गर्दाखेरि चाहिँ एउटा त छोरो चाहिँ एउटा एली पुजारीको अधीनतामा बसेर चाहिँ यस्तो मजाले चाहिँ एलीलाई चाहिँ सेवकाईमा सपोर्ट पुर्याइरहेको थियो। जब एलीलाई चाहिँ सेवकाईमा सपोर्ट पुर्याइरहेको बेला चाहिँ सामुएल, उसको नाम चाहिँ सामुएल हो, अनि ऊ चाहिँ अधीनतामा बसेर गरिरहेको हुन्छ। तर एक दिन के हुन्छ भन्दै गर्दाखेरि चाहिँ जब ऊ अधीनतामा बसिरहेको हुन्छ उसले एकदमै राम्रो काम गरिरहेको हुन्छ, परमेश्वरको आवाजहरू सुन्न पनि गइरहेको हुन्छ, एउटा सानो बालक हुँदैदेखिको सेवकाईमा हुन्छ। अनि एक दिन उनीहरू सुतिरहेको बेला चाहिँ परमेश्वरले तीनचोटि बोलाउनुहुन्छ। अनि तीनचोटि बोलाउँदै गर्दाखेरि चाहिँ के भएको छ त, अब यहाँ अर्को जातिहरू छन् अनि त्यो जातिहरू चाहिँ कस्तो जातिहरू हो भन्दै गर्दाखेरि चाहिँ जुन एली पुजारी हो नि उसकै छोराछोरी उसकै परिवार चाहिँ के भइरहेको हुन्छ त भन्दै गर्दाखेरि चाहिँ दुष्ट काममा लागिरहेको हुन्छ। उसकै छोराछोरी चाहिँ व्यभिचारमा, अन्य जाति घिनलाग्दो काम, अनैतिक सम्बन्धहरू राख्ने कुराहरू चाहिँ भइरहेको हुन्छ हामीले हेरौँ भने। अनि त्यहाँ पछाडि जब सानो बालक सामुएलसँग चाहिँ परमेश्वर बोल्नुहुन्छ अनि एलीले भनेको छन्, भन नढाँटी, तिमीलाई आज राति परमेश्वरले के भन्नुभयो भन्दै गर्दा चाहिँ अनि एलीले सबै कुरा चाहिँ खोलिदिएको छन्। अनि त्यहाँ पछि के भएको छ भन्दै गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने एलीको छोराहरू चाहिँ पछाडि गएर चाहिँ नष्ट भएको कुराहरू पाउँछौँ। अब के बुझिन्छ भन्दै गर्दा चाहिँ हामीले कोही माथि कसैको पनि हामी अधीनतामा बस्दैनौँ भने चाहिँ हामी पतन भएर जान्छौँ, हामीमा चाहिँ घमण्ड आउँछ। लुसिफर त्यस्तो राम्रो स्वर्गदूत हो नि, स्वर्गमा झ्याङ झ्याङ एकदमै आराधना गर्ने, शक्तिशाली पावरफुल आराधना गर्ने त्यो लुसिफर हो, जुन चाहिँ स्वर्गदूत परमेश्वरले बनाउनु भएको। हेर्नुहोस् है त, अब त्यो व्यक्ति चाहिँ परमेश्वरको अधीनमा रहन चाहेन अनि परमेश्वरको अधीनतामा नरहन चाहेको कारण चाहिँ त्यो व्यक्ति चाहिँ स्वर्गबाट के भयो त, स्वर्गबाट चाहिँ खसालियो। अनि जसरी त्यो स्वर्गबाट खसालिँदैछ आज त्यो पतन भएर गएको छ। हेर्नुहोस् है त, अथवा त्यसले त्यो व्यक्ति, अनि आज जो व्यक्तिहरू चाहिँ अधीनतामा बस्न सक्दैन त्यो व्यक्तिहरू चाहिँ के हो भनेर बाइबलले हामीलाई स्पष्ट भन्छ भने चाहिँ त्यो व्यक्ति चाहिँ अथवा त्यो व्यक्तिमा चाहिँ लुसिफरको आत्मा आउँदैछ। हाम्रो छोराछोरीमा कतिपटक लुसिफरको आत्मा आइरहेको हुन्छ, हाम्रो परिवारभित्र हाम्रो मण्डलीभित्र पनि आज लुसिफरको आत्माहरू आइरहेको हुन्छ। हो, वास्तविक कुरा चाहिँ यहाँनिर पावलले किन रोमीको पुस्तक 13 अध्यायमा चाहिँ किन पावलले चाहिँ प्रशासकहरूको अधीनमा बस्छ भनेर भन्दै गरे त? किन यहाँनिर हरेक व्यक्तिहरू चाहिँ जुन व्यक्तिको अधीनमा बस्छौँ ती व्यक्तिलाई चाहिँ परमेश्वरले चुनेको हुन्छ, परमेश्वरले खटाएको हुन्छ भनेर चाहिँ किन यहाँनिर रोमीको पुस्तकमा पावलले भने भन्दै गर्दाखेरि चाहिँ रोमीको त्यति बेलाको रोम साम्राज्यको त्यति बेलाको बृहत्त फैलिएको मण्डलीहरू चाहिँ के थियो त? एक अर्कामा ठुटफुट गर्ने, एक अर्कामा झैझगडा गर्ने, एक अर्कामा तेरो मेरो भन्ने, के के को बारेमा झगडा गर्ने। जस्तै येशू प्रभु चाहिँ रातभरि गएर प्रार्थना गरिरहनुहुन्थ्यो, यीशुका चेलाहरू चाहिँ के भन्थे, को ठुलो, तँ ठुलो कि म ठुलो भनेर एकदम आफू आफूमा टोकाटोक भइरहन्थ्यो। हेर्नुहोस् है त, त्यही कारणले यो रोमीको मण्डलीमा चाहिँ यस्ता व्यक्तिहरू थिए जो व्यक्तिहरू चाहिँ आफूभन्दा माथिको व्यक्तिहरूसँग अधीनमा बस्न नचाहने व्यक्तिहरू थिए। अगुवा, पास्टर, लिडर्सको भयो, बाबुआमाको भयो, देशको भयो, कानुनको भयो, हरेक कुराको अधीनमा त्यो बस्न नसक्ने व्यक्तिहरू भएको कारण चाहिँ यो व्यक्तिहरूले चाहिँ पावलले भन्दैछन् कि यदि तिमीहरू चाहिँ अधीनतामा बस्न चाहेनौ भने अथवा अधीनतामा बस्नौ भने चाहिँ परमेश्वरको दण्ड चाहिँ तिमीहरूमा आउनेछ, परमेश्वरको दण्ड चाहिँ तिमीहरूमा पर्नेछ भनेर यहाँनिर भनिरहेको छ। आज कतिपटक हामीले हेऱ्यौँ भने संसारमा मानिसहरू अधीनतामा बस्न चाहँदैनन्। हो, हामीले अधीनतामा बस्दै गर्दा धेरै गाह्रो हुन्छ है, हामी कसैले पनि अधीनता भन्ने कुरो मन पर्दैन। आज किन मान्छेलाई अधीनता मन पर्दैन भन्दै गर्दाखेरि चाहिँ नि किनभने मान्छेमा चाहिँ त्यो स्वभाव छ, अलरेडी त्यो स्वभाव घुसेको कारण सुरुमै दुई व्यक्तिले, जुन व्यक्ति आदम र हव्वा बोजूले जुन परमेश्वरबाट सम्बन्ध छुटाए, त्यो अधीनता छुटाइसकेपछि मानिसमा अधीनता पसेन। तब पछि मोशाले फेरि परमेश्वरले ल दिनुभयो, मोशाको पालोमा आएर चाहिँ त्यहाँपछि मानिस फेरि अधीनतामा बस्ने भएको थियो। र पनि बिचमा गनगन किचकिच कति कुराहरू हुने कुराहरू चाहिँ भइ नै रहेको थियो। पछि आएर अहिलेसम्म आएर चाहिँ यो स्पिरिटले चाहिँ मानिसलाई के गरेको छ त भन्दै गर्दाखेरि चाहिँ समातिरहेको छ। अनि मानिस आज शुद्ध अहिले पनि आएर यो सेन्चुरीमा आएर पनि के भएको छ त, मानिस चाहिँ कोही पनि कसैको अधीनतामा बस्न चाहिरहेको छैन। आज हाम्रो छोराछोरीलाई हेरौँ भने है, हाम्रो घर परिवारमा हेरौँ भने आफ्नो भाइ बहिनीहरू आफ्नो दाजुहरूको अधीनतामा बसिरहेको हुँदैन, आमा बाउको अधीनतामा बसिरहेको हुँदैन। हेर्नुहोस् है त, म पनि संसारमा हुँदै गर्दाखेरि मलाई अधीनता भन्ने कुरो यति साह्रो मन नपर्ने कुराहरू हो। मलाई कसैको म स्कुलमा गएँ भने पनि टिचरहरूको अधीनतामा नबस्ने व्यक्ति हो है, मलाई एकदमै मन पर्दैन थियो, मलाई कसैको अधीनतामा बस्नुपर्ने, मलाई बाबुआमाले भनेको कुरा पनि मन पर्दैन थियो। तर मैले पछि गएर बुझेँ चाहिँ यो कुरो चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने बारेमा हो। आज कतिपटक हाम्रो छोराछोरी पनि यस्तै भइरहेको हुन्छ। हामीले अधीनता भन्ने कुरो चाहिँ हामीले हाम्रो छोराछोरीलाई, हाम्रो मण्डलीलाई चाहिँ हामीले हरेक दिन सिकाइरहनु पर्ने हुन्छ। हेर्नुहोस् है, अधीनता भन्ने कुरो यति साह्रो इम्पोर्टेन्ट छ। त्यही भएर त बाइबलको वचनले के भन्छ, तिमीहरू आफ्नो अगुवाहरूको अधीनतामा बस। हामीले हिब्रूको पुस्तकमा पढ्यौँ भने चाहिँ हिब्रूको पुस्तक 13:7 हुन सक्छ। हामी एकचोटि त्यो वचन पढ्नेछौँ। सबैजनाले हिब्रूको पुस्तक खोल्नुहुनेछ। हिब्रूको पुस्तक 13:17। ओके, हिब्रूको पुस्तक 13:17 म यहाँ पढ्नेछु। यहाँ यसरी लेखेको छ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून् र दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। यहाँनिर परमेश्वरको वचनले के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ तिमीहरूको अगुवाहरूको अधीनतामा बस। अब अगुवा भन्ने बित्तिकै यहाँ धेरै कुरोको आउँछ। हेर्नुहोस् है त, अब हामीले हेरौँ भने घरमा कोही व्यक्ति एउटा मूल्य व्यक्ति हुन्छ, घरमा पनि एकजना अगुवा हुन्छ। हामीले यो देशमा हेरौँ भने देशमा अगुवा हुन्छ, जस्तै देशमा अगुवा छुट्याइदिएको हुन्छ। हाम्रो समाजमा एउटा अगुवा हुन्छ, वडा अध्यक्ष हुन्छ, जस्तै ऊ पनि एउटा अगुवा हो। हेर्नुहोस् है त, त्यहाँपछि लिएर देशमा हुन्छ मन्त्रीहरू, देश चलाउने हाम्रो जति पनि सरकारहरू, उहाँहरूको अधीनतामा, कानुन प्रशासकको अधीनतामा चाहिँ हामी चल्नुपर्ने हुन्छ। यदि हामी अधीनतामा नचल्यो भने त हामी किन नागरिकता बनाउनु, होइन? नागरिकता बनाएर हामी त्यो नगरे पनि भयो त, होइन? त्यो भएको कारण चाहिँ हामी हरेक व्यक्तिको अधीनतामा बसेको कारण यहाँनिर बाइबलले के भन्दछ, अगुवाहरूको अधीनतामा बस। अब पहिलो कुरो हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ अधीनता कसरी बस्ने अथवा अधीनता बस्दै गर्दा हामीले के गर्नुपर्छ है। अब अधीनता भनेको के हो भन्ने बारेमा हामीले बुझ्यौँ। अब पहिलो कुरो हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ अधीनता भन्ने शब्द चाहिँ के हो भन्ने गर्दा अधीनता भन्ने शब्द चाहिँ हामीले जब वचनमा खोल्छौँ भने यो शब्द चाहिँ एउटा आशिषको शब्द हो। हेर्नुहोस् है त, यो शब्दले चाहिँ के ल्याउँछ भन्ने गर्दा चाहिँ हाम्रो जीवनमा फल फल्ने व्यक्ति बनाउँछ। प्रभु येशूले पनि यूहन्ना 15 अध्यायमा के भन्नुभएछ, यदि तिमीहरू ममा रह्यो भने चाहिँ के गर्नेछौ त, धेरै फल फलाउनेछौ। हालेलुया। आज जुन व्यक्ति चाहिँ यीशुमा रहन्छ त्यति बेला चाहिँ धेरै फल फलाउनेछौँ है। दागको बोट जसरी हाँगाहरू चाहिँ जसरी बोटमा रहँदैनन्, अथवा रहेनन् भने के गर्छ? फलै फल्दैन। त्यसकारण आज जुन हाँगाहरू चाहिँ बोटमा टाँसिएको हुन्छ त्यो हाँगाहरू चाहिँ फल फलाउँछ। अनि त्यसकारण आज बोट चाहिँ को हुनुहुन्छ? संसारमा हामी चार किसिमको अधीनतामा हामी बस्नुपर्ने हुन्छ जहिले पनि। पहिलो कुरो हामीले अधीनतामा बस्दै गर्दा हामी इसाईहरूले चाहिँ नि यसको लागि तपाईँको घर परिवारको अगुवालाई पर राख्नुहोस्, यसको लागि तपाईँले देशको अगुवालाई पर राख्नुहोस्। पहिलो कुरो अधीनतामा बस्दै गर्दा यसको लागि तपाईँलाई पेल्ने जुनसुकै अगुवाहरूलाई तपाईँले यसको लागि पर राख्नुहोस्। पहिलो अगुवा तपाईँ अधीनतामा बस्ने अगुवा चाहिँ को हुनुहुन्छ भन्दै गर्दा चाहिँ तपाईँ र हामीले जब हेर्छौँ भने चाहिँ परमेश्वरको भय मान्नुलाई चाहिँ पहिलो अधीनता भन्दो रहेछ। अनि दोस्रो अधीनता चाहिँ के हो त? हेर्नुहोस् है त, दोस्रो अधीनता चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि हामीले हेऱ्यौँ भने चाहिँ हामीले बाइबलमा हामीले हेऱ्यौँ भने जब अब्राहम यति साह्रो परमेश्वरको भय मान्ने व्यक्ति थिए, ऊ कसैको पनि अधीनतामा थिएनन्, तर ऊ चाहिँ एउटा परमेश्वरको अधीनतामा भएको कारण चाहिँ हामीले यहाँबाट के सिकिन्छ भने चाहिँ पहिलो अधीनता चाहिँ हामी परमेश्वरको अधीनतामा हुनुपर्छ। अनि दोस्रो कुरो चाहिँ के हुनुपर्छ त? हामी अगुवा पास्टर मण्डलीको अधीनतामा हुनुपर्छ। अनि तेस्रो कुरो चाहिँ परिवारमा आउँछ। किनभने आज परिवारमा कुरा मिलेन भने पनि, ठ्याकटुक्का परेन भने पनि नि तपाईँ र हाम्रो परिवारले घरबाट निकालिदिन सक्छन्, तपाईँ र हाम्रो परिवारले हामीलाई भाटा हान्न सक्छन्, खेल्न सक्छन्। हेर्नुहोस् है त, त्यसकारण चाहिँ तपाईँ र हाम्रो पहिलो अधीनता चाहिँ हाम्रो परमेश्वरको अधीनतामा बस्नुपर्छ। अनि दोस्रो अधीनता चाहिँ तपाईँ र हामी मण्डलीको अधीनतामा बस्नुपर्छ भने तेस्रो अधीनता चाहिँ तपाईँ र हामी यो देश समाजको अधीनतामा हामी बस्नुपर्ने हुन्छ। त्यसकारण अधीनता भन्ने कुरो चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ। त्यही भएर यहाँ बाइबलले के भन्दछ, यिनीहरूले लेखा दिनुपर्छ भनेर जानेर नै तिमीहरू अधीनतामा राख्दछन्। हेर्नुहोस् है त, कतिपटक हामीले सेवाकाईमा, म सुरु सुरुमा सेवाकाईमा उठ्दै गर्दाखेरि चाहिँ म के भनेर सोध्थेँ भनेदेखि चाहिँ अब म त ठुलो मान्छे भएँ, अब म जे पनि गर्न सक्छु भन्ने कतिपटक हामी यो घमण्डहरू आउने कुराहरू हुन्छ, यो हरेक कुराहरू हुन्छ। मैले त वचन बोल्न जाने, मैले त यति जानेको छु, म त यति गर्न सक्छु, म किन अधीनतामा बस्नु पर्यो भन्ने आफै आफैमा यो कुराहरू चाहिँ आउँछ। मलाई सुरु सुरुमा यस्तो लाग्थ्यो, तर जब मैले राम्रोसँग बाइबल बुझ्दै गएँ अनि बाइबलमा चाहिँ जो व्यक्तिहरू चाहिँ सेवाकाईमा गर्छ त्यो व्यक्तिहरू चाहिँ खालि अधीनमा बसेको व्यक्तिहरू मात्र देखेँ। अनि त्यही व्यक्तिहरूको पछि गएर चाहिँ के गरेको छ त भन्दाखेरि संसार चाहिँ हल्लाएको छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले वचनमा हेरौँ भने चाहिँ एलिसा होइन, हामीले हेरौँ भने एलियाको अधीनमा बस्थे। एलिसा चाहिँ एलियाको अधीनमा बसेको कारण चाहिँ एलियामा भएको दोब्बर अभिषेक चाहिँ उसको जीवनमा पाएको छ। हेर्नुहोस् है त, आज तपाईँ र हामी कुन व्यक्तिको अधीनमा बस्दैछौँ, कस्तो व्यक्तिको अधीनतामा बस्दैछौँ भन्ने कुरोले पनि धेरै साह्रो प्रभाव पार्छ। हेर्नुहोस् है त, तपाईँ र हामी एक मण्डली एकले अर्काको अधीनमा छैन भने, मण्डली आफ्नो अगुवा पास्टरको अधीनमा छैन भने पनि तपाईँ र हामी भाँडिँदैछौँ, तपाईँ र हामी भाँडिँदैछौँ, तपाईँ र हामी बिचली हुँदैछौँ। किन भन्दै गर्दा अगुवाले फलाना ठाउँमा जाउँ न, फलाना ठाउँमा यो छ भन्दै गर्दा पनि हामी कतिपटक मानिरहेको हुँदैनौँ। अनि के कुरो गर्छ यो कुराले चाहिँ भन्दै गर्दा चाहिँ हामी एक दिन दुई दिन गर्दा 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 गर्दै हामीले त्यो सबै आज्ञालाई चाहिँ उल्लङ्घन गरी पठाउँछौँ। त्यही भएर त परमेश्वरको वचनले के भन्दछ भन्दै गर्दाखेरि चाहिँ आज्ञा पालन गर्नु कसको भन्दै गर्दा अगुवाहरूको। कसरी आज्ञा पालन गर्नु? एउटा अधीनतामा बसेर आज्ञा पालन गर्नु। हेर्नुहोस् है त, अब तपाईँ र हाम्रो अगुवाहरूले त्यो परमेश्वरमा नजिक पार्न खोजेरै अधीनमा राख्दैछन् भने तपाईँ र हामी अधीनमा बस्न सक्नुपर्छ। तपाईँ र हामीमा त्यो स्थिरताको क्षमता भएन भने चाहिँ परमेश्वरले भोलिको दिनमा हाम्रो जीवनबाट काम गर्नुहुन्न। अनि जसरी एलिसा चाहिँ एलियाको अधीनमा बसे अनि उसँग भएको अभिषेक पाए, अनि फेरि एलिसाको अधीनमा पनि गेजी भन्ने बसेको छ, अनि फेरि एलिसाको अभिषेक पनि उसले पाएको छ। त्यसकारण तपाईँ र हाम्रो जीवनमा अधीनता भन्ने काम चाहिँ यति साह्रो इम्पोर्टेन्ट पर्छ। अनि त्यही भएर यहाँ परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने अधीनता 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 यति साह्रो अधीनतै अधीनतामा सबैजना अधीनतामा अधीनतामा गएको छ। अनि त्यसकारण पावल पनि हामीले हेऱ्यौँ भने अधीनतामै बसेको व्यक्ति हो। ऊ त ठुलो हामीले हेऱ्यौँ भने के हुन्छ, यसको लागि हामीले बुझ्ने त ठुलो हो नि त होइन। हामीले के भन्छौँ त, एउटा ठुलो प्रेरित पावल भन्छौँ, ऊ चाहिँ सबैलाई लिड गर्न सक्ने भन्छौँ। तर पावल पनि अधीनमा बसेको थिए। पहिलो अधीन पावलको चाहिँ के थियो? पवित्र आत्माको अधीन अथवा परमेश्वरको अधीनमा उहाँ पवित्र आत्माको अगुवाईमा परमेश्वरको अधीनमा चाहिँ हिँड्ने व्यक्ति हुनुहुन्थ्यो भने दोस्रो अधीन चाहिँ उहाँ चाहिँ को बस्नु भयो त? हननिया भन्ने एकजना, हनिया भन्ने एकजना को हुनुहुन्थ्यो? एकजना पुजारी हुनुहुन्थ्यो, जसले चाहिँ यीशु प्रभु चाहिँ तपाईँले त्यो कतिमा भेटाउनुहुन्छ भने प्रेरितको पुस्तक तपाईँले 9 अध्यायमा गएर हेर्नुभयो भने चाहिँ त्यहाँ हामीले भेटाउन सक्छौँ, जुन चाहिँ पावल चाहिँ दमस्कसको बाटोमा प्रभुसँग इन्काउन्टर हुँदै गर्दाखेरि ज्योति चम्केर ऊ ढलेको कुराहरू अनि आँखामा पाप्री बसेको कुराहरू थियो, आँखा नदेखेको कुराहरू थियो। अनि हननिया भन्ने एकजना प्रभुको सेवक आएर चाहिँ प्रार्थना गरिदिएपछि चाहिँ उसको आँखाहरू खुलेको थियो। अनि उसले चाहिँ पावललाई अभिषेक गरेको हो, उसले चाहिँ पावललाई सेवकाईमा उठाएको हो अनि पठाइएको हो। हेर्नुहोस् है त, हामीले त्यो चाहिँ कहाँ भेटाउँछौँ? अस्ति हामीले पनि एउटा घरेलु सङ्गतिमा हामीले वचन हेर्दै थियौँ, त्यो चाहिँ कहाँ छ भन्दै गर्दाखेरि प्रेरित 13 अध्यायमा छ। अनि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ पहिलो पावलको प्रचार यात्रा भन्ने छ। अनि त्यहाँ चाहिँ के गर्छ, विशेष पठाइएको छ होइन, उनीहरूमा चाहिँ हात राखेर पठाइएको कुराहरू छ, एउटा अधीनतामा पठाइएको कुराहरू छ। अनि त्यही प्रेरित पावल जुन व्यक्ति चाहिँ अधीनतामा बसेर गयो, पछि गएर त्यही व्यक्तिले चाहिँ फेरि हरेक सबैलाई लिड गरेको छ। उदेखिको मुनिको फेरि प्रचारकहरू, पास्टरहरू, लिडर्सहरू तीव्र गतिमा फैलिएको छ। अनि ती व्यक्तिहरू पनि के गरेको छ त, पावलको अधीनतामा बसेर चाहिँ सेवकाई सुरु गरेको छ। आज तपाईँ र हामीले एउटै कुरो के बुझ्नुपर्छ भनेदेखि चाहिँ आज तपाईँ र हामीमा चाहिँ अधीनता छैन भने तपाईँ र हामीमा जति गर्दा पनि तपाईँ र हाम्रो घर परिवारमा कुनै काम पनि त्यो समस्या समस्या, यता पनि समस्या उता पनि समस्या देखिन्छ। किन भन्दै गर्दा हामी एक्लै अर्काको अधीनमा बसिरहेको छैनौँ नि त, बस्न सकिरहेको छैनौँ नि त होइन। को भन्दा के कम, को भन्दा के कम। आज त हामी त्यही छ मण्डलीमा, तँभन्दा म ठुलो, तँभन्दा म जान्ने होइन। यो कुराहरूले चाहिँ हामीलाई अल्झाइदिन्छ। यसैको लागि म हाम्रो पास्टर बाउभन्दा म यसैको लागि खतरा वचन बोल्छु। हेर्नुहोस् है त, म खतरा वचन बोल्छु भन्दैमा म पास्टर बाउहरूभन्दा ठुलो त होइन नि त, पास्टर बाउहरूभन्दा ठुलो होइन नि त। होला मसँग हालै अभिषेक होला, प्रभुको ठुल्ठुलो काम गर्ने शक्ति होला मसँग, हेर्नुहोस् है, तर नियुक्त गरेको त मभन्दा माथि पास्टर बाउलाई हो नि त। अनि जसरी जे भए पनि पास्टर बाउको अधीनमा म बस्नै पर्छ। हेर्नुहोस् है, म जतिसुकै मैले मान्छे मरेको मान्छे किन नबिउताउँ, व्हिलचेयरमा भएको मान्छे किन नउठाउँ, जस्तो सुकै ठुलो काम किन नगरौँ, जस्तो सुकै प्रचार किन नगरौँ, तर पास्टर बाउभन्दा म सानो हो, पास्टर बाउभन्दा म मुनि बस्नुपर्छ। किनभने नि बाइबलको वचनले त्यही भन्दछ भने त्यही हो। हालेलुया। अनि यो कुरो चाहिँ तपाईँ हाम्रो मण्डलीमा, तपाईँ हाम्रो जीवनमा हुनुपर्छ। हेर्नुहोस् है त, अहिलेको जमानामा चाहिँ मण्डलीमा के भएछ, एउटा संसारको भनाइ छ नि, खुकुरी भन्दा कर्दो लाग्ने भने जस्तै, अलिकति जाने भन्दैमा बाउभन्दा छोरा जान्ने, खुकुरी भन्दा कर्दो लाग्ने भने जस्तै अहिलेको संसार चाहिँ बनिसकेको छ। अलिकति जाने भन्दैमा चाहिँ आफ्नो अगुवा पास्टरहरूले चाहिँ अहिलेको व्यक्तिले चाहिँ सिकाउन सुरु गरिदिइसक्छ। हेर्नुहोस् है त, मलाई कहिले पनि त्यो कुरामा चाहिँ एकदमै मलाई धेरै होसियारी लाग्छ, किनभने हाम्रो अगुवा पास्टर लिडर्सहरू हामीभन्दा माथिका व्यक्तिहरू चाहिँ हामीभन्दा धेरै एक्सपिरियन्स अथवा अनुभव गरेर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले सिकाउने होइन, तर उहाँहरूबाट चाहिँ हामी सिक्ने हो। हालेलुया। त्यस्तो व्यक्तिहरू चाहिँ तपाईँहरू हामी बनिनुपर्छ। तर कतिपटक हामी चाहिँ बाठे भएर, जान्ने भएर, अलिकति जाने भन्दैमा हामीले पास्टर अगुवाहरूलाई सिकाइदिइसक्छौँ होइन। मण्डली त यो तरिकाले त चलाउनु पर्ने, यो पास्टरले त यो तरिकाले चलाउँदैछ, फलाना मण्डली त यसरी चलाउँदैछ। अब हेर्नुहोस् त, हामी बाठे भइदिउँ, हामी जान्ने भइदिउँ, किन हामीले दुई चार शब्द सिक्यौँ नि त बाइबलको है, अनि दुई चार शब्द सिक्दैमा हामीले जान्ने बाठे हुन्छ। किन यो चाहिँ कहाँबाट आउँछ भन्दै गर्दा चाहिँ यो चाहिँ अधीनतामा नभएको कारणले आउँछ। हेर्नुहोस् है त, त्यसकारण तपाईँ र हाम्रो जीवनमा जब अधीनता हुन्छ त्यति बेला चाहिँ हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। अब अर्को कुरो हामीले के हेर्नुपर्छ भन्दै गर्दाखेरि अब अहिले आएर फर्स्ट सेन्चुरीकोमा चाहिँ फर्स्ट सेन्चुरीको मण्डलीमा हेर्दै गर्दा चाहिँ हामीले के देख्छौँ त, अधीनतामा बस्दै गर्दा पनि एकले अर्कामा आदर हुन्थ्यो, एकले अर्कामा चाहिँ झोसपोल हुँदैन थियो, टोकाटोक हुँदैन थियो, एकले अर्कामा आदर सम्मानका साथ व्यक्तिहरू अघि जान्थे र मण्डली बढ्थ्यो। तर अहिलेको अधीनतामा बस्दै गर्दा चाहिँ के छ त, हो यो चाहिँ मभन्दा मुनिको व्यक्ति हो, यसलाई चाहिँ मैले हेपे नै हुन्छ, घोचे नै हुन्छ भनेर कति मण्डलीमा चाहिँ कति पास्टरले अगुवाहरूलाई गन्दैन। हेर्नुहोस् है त, कति विश्वासीहरूलाई गन्दैन, अनि कति परिवारमा पनि यो मभन्दा भाइ त यसलाई मैले तँ भन्नुपर्छ भन्ने कुराहरू लिन्छ, यो मेरो बुढी त यसलाई मैले तिमी भने नि हुन्छ, तँ भने नि हुन्छ भन्ने कुराहरू विभिन्न कुराहरू हालिदिन्छ। मण्डलीमा मात्र नभएर आज संसारमा पनि परिवारमा पनि यो मेरो बुढी हो, यसलाई मैले अधिकार गर्नुपर्छ भन्ने कुराहरू पनि यो थिङ हुन्छ हाम्रोमा। यो मेरो बुढा हो, हेर्नु म यसको अधीनमा बस्नै पर्छ, बस्नुहोस्, एकदम राम्रो। बाइबलले के भन्दछ त, पति चाहिँ पत्नीको अथवा पति चाहिँ पत्नीको शिर हो। हेर्नुहोस् है त, हामीले एफेसीको पुस्तक 5 अध्याय 4 अध्यायतिर त्यो कुराहरू भेट्छौँ। अनि सुरुमा पनि वचनमा उत्पत्तिको पुस्तकदेखि नै त्यो कुराहरू छ, हुन त हो नै, तर त्यो कुरा हुँदै गर्दा हामीले कतिपटक हाम्रो के हुन्छ, आफूभन्दा मुनिको भाइ बहिनीहरूलाई श्रीमती बिचमा पनि यो कुराहरू चाहिँ के भइरहन्छ, आज आएर चाहिँ वाद विवाद भइरहेको हुन्छ। यो कुराहरूले चाहिँ डोमिनेट कुराहरू ल्याइरहेको हुन्छ, यो कुराहरूले चाहिँ झै झगडाका कुराहरू ल्याइरहेको हुन्छ। हेर्नुहोस् है त, हो आज तपाईँले हामीले बुझ्नुपर्ने चाहिँ यहाँ छ, हाम्रो समस्या चाहिँ यहाँनिर छ। हेर्नुहोस् है त, यो त मेरो छोरा त हो नि, यसलाई त मैले जे भने नि हुन्छ, यो त मेरो छोरी त हो नि, यसलाई मैले बन्धनमा राख्न सक्छु, जे गरे नि हुन्छ, मेरो इच्छा मेरो खुसी। चल्दैन। पहिलेको जमानामा त्यो थिएन। अहिलेको जमानामा के छ भनेदेखि चाहिँ नि, अहिलेको जमानामा चाहिँ टेक्नोलोजीको जमाना हो। अहिलेको जमानामा चाहिँ धेरै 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 माथिको जमाना आइसक्यो। हेर्नुहोस् है, पहिलेको हेरौँ भने सुसमाचार सुनाउको लागि चाहिँ मान्छेहरू के गर्थे त, बाइबल लिएर ट्याक्सबाट सुसमाचार गर्थे। अहिले तपाईँ र हामी नि ट्याक्स लिएर सुसमाचार जो गर्न जाउँ त तपाईँ र हामीलाई दुई ठाउँमा हालेर पठाइन्छ। तर अहिलेको जमाना चाहिँ के हो त, अहिलेको युग चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ अहिलेको युग चाहिँ पवित्र आत्माको युग हो। अनि पवित्र आत्माको युगमा चाहिँ हामीले के गर्नुपर्छ त, पवित्र आत्माको शक्तिको कामद्वारा चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउनुपर्छ। हालेलुया। तपाईँ र हामीले जतिसुकै मोटिभेसन गरौँ, अहिलेको जमानामा मान्छे विश्वासमा आउनुलाई धेरै गाह्रो पर्छ, जब त्यहाँ परमेश्वरको महिमाको काम देख्थेन। अनि त्यसकारण यी कुराहरू जब अधीनताको कुराहरू हुँदैन, अनि त्यति बेला चाहिँ परमेश्वरको महिमाको काम रोकिदिन्छ। हेर्नुहोस् है त, हो अहिलेको मण्डलीमा किन अगुवाहरू, किन विश्वासीहरू पनि अधीनतामा बस्न सक्दैनन्, आफूभन्दा लिडर्स पास्टरहरूको अधीनतामा किन बस्न सक्दैन भन्दै गर्दाखेरि चाहिँ यहाँनिर कुरो अल्झेको छ। हेर्नुहोस् है त, हो तपाईँ र हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ नि कहाँनिर कुरो अल्झेको छ भन्दै गर्दा चाहिँ तपाईँ र हामीले के हेर्नुपर्छ, अब अहिलेको जमाना माथि पुगिसकेको छ। अब अहिलेको जमानामा हामीले के सोच्छौँ, म त पुरानो पास्टर हो नि त, म फलाना पास्टर, अथवा म पुरानो बाबुआमा हो नि त, होइन, पुरानो बाबुआमा मेरो बुढाले जे रीतिरिवाज गर्दै मैले त्यही गर्नुपर्छ भने जस्तो है, मैले यसरी चलाउँदै अब तैँले पनि यसरी मण्डली चला। अनि अगुवा पास्टर अथवा आफूभन्दा मुनिको व्यक्तिहरू चाहिँ अहिले बस्न सक्दैनन्। यसैको लागि यहाँ हाम्रो भाइहरू आइरहनुहुन्छ, दुई चारजना भाइहरू आउनुहुन्छ। अब उहाँ भाइहरूलाई चाहिँ जस्तो म छु त्यस्तै बन भनेर हुँदैन क्या। त्यो भाइहरूभित्र के क्वालिटी छ, भाइहरूले के गर्न सक्छ, त्यो कुरो चाहिँ मैले बुझ्नुपर्ने हुन्छ। भाइहरूले कुन शिक्षा चाहिँ मैले सिकाउँदा लिन सक्छ भन्ने कुरो चाहिँ मैले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, अब म जस्तै बन भनेर हुँदैन, म जस्तै प्रार्थना गर भनेर गर्न सक्दैन, के सक्दै सक्दैन, उनीहरूमा त क्वालिटी छैन। तर उनीहरूलाई बिस्तारै त्यसमा लानुपर्छ। अनि तिनीहरू म जस्तो बन्दैनन्, तर मभन्दा अर्कै भएर निस्किन्छन्। हालेलुया। अनि मण्डलीमा आज फुटेको कारण चाहिँ यही हो, आज मै जस्तो बन्नुपर्छ, मै जस्तो हुनुपर्छ भन्ने होइन। आज परमेश्वरले मानिसलाई अर्कै तरिकाले, आफ्नै तरिकाले चलाउन चाहनुहुन्छ। त्यसकारण हामीले अधीनतामा राखेर चाहिँ कसरी अधीनतामा राखेर हामीले सिकाउने हो, यो कुरो चाहिँ आज तपाईँ र हामीले जान्नुपर्छ। यहाँ मण्डलीमा मात्र कुरो छैन, हाम्रो परिवारमा कुरो छ। भोलि यहाँ हामी भएको जोडिएको व्यक्तिहरू, यहाँ हामी कतिजना भोलि देशमा ठुल्ठुलो व्यक्तिहरू हुन्छौँ होला, मण्डलीमा ठुल्ठुलो व्यक्तिहरू हुन्छौँ होला, परिवारमा ठुल्ठुलो गार्जनहरू हामी हुन्छौँ होला। हामीले कसरी परिवारलाई चाहिँ यो शिक्षामा लाने भन्ने कुरो चाहिँ तपाईँले हामीले सिक्नुपर्ने हुन्छ। अनि एउटै कुरो चाहिँ परमेश्वरको वचनद्वारा एकले अर्काको अधीनतामा, अनि अधीनतामा बस्दै गर्दाखेरि चाहिँ मिलमिलाप हुनुपर्छ। अधीनतामा बस्दै गर्दाखेरि चाहिँ एकले अर्कामा आदर हुनुपर्छ। वचनले के भन्छ, फिलिपीको पुस्तकले एकले आफूलाई भन्दा एकले अर्कालाई श्रेष्ठ ठाना भन्दछ। तिमीहरूमा यस्तो मन होस् जो चाहिँ ख्रीष्ट येशूमा थियो। फिलिपी 2:5-4 हामीले हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, अरूको हितलाई पनि बुझ। हो, यो कुराहरू चाहिँ तपाईँले हामीले सिक्नुपर्ने हुन्छ अबको दिनमा। यदि यो कुराहरू सिकेनौँ भने तपाईँले हाम्रो जीवनबाट कहिले पनि रोग बिमार समस्या हट्दैन। हेर्नुहोस् है, मण्डलीमा गरिबीको गरिबी, समस्याको समस्या, यति साह्रो रोग बिमार, तपाईँ र हामी अरे फलाना मण्डलीको व्यक्ति ठिक भइरहेको छ, अरे यहाँ मेरो मण्डलीको व्यक्ति किन ठिक हुँदैन भन्ने कुराहरू चाहिँ लाग्छ। किन भन्दै गर्दा हामी एकले अर्काको अधीनतामा छैनौँ, एकले अर्काको आदर गर्दैनौँ। त्यो सानो भाइ, सो सानो वचन बोल्ने फुच्चे भाइ होइन र, कहाँ यो चिनेको भाइ होइन र, यीशुलाई पनि सबैले त्यही भन्थे, यो त कहाँ त गालिलीको त ऊ त उसको छोरो होइन र, त्यो सिकर्मीको छोरो होइन र, ऊ त काम गर्नेको छोरो होइन र, उसको दिदी ऊ होइन र, उसको आमा त्यो होइन र। हेर्नुहोस् है त, उसको आमा बाउलाई मैले चिनेको होइन र भने जस्तो आज यो कुराहरू गर्छौँ है। आज विश्वास छैन हामीमा, हामीले एक अर्कालाई श्रेष्ठ ठान्न सकिसक्यौँ, प्रेम सेलाएर गइसक्यौँ हाम्रो जीवनबाट। त्यही भएर तपाईँ र हामी यी दिनमा अधीनतामा बस्यौँ भने चाहिँ हाम्रो जीवनमा सबै समस्याहरू चाहिँ हटेर जान्छ। हालेलुया। रोग बिमारहरू हटेर जान्छ। तपाईँ र हामी यति साह्रो समस्या आउँछ नि, त्यो समस्या चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ अधीनतामा नबसेको कारण। पहिला म एकजना सुरुमा सेवकाई गर्दै गर्दा एकजना पास्टरको अधीनतामा बस्दै थिएँ। अधीनतामा बस्दै गर्दा मलाई अधीनता मन परेन। अनि म पास्टरसँग ठानाम ठुडुम ठानाम ठुडुम, त्यस्तो नराम्रो भन त होइन, तर एउटै कुरो म अधीनतामा बस्न सक्दिनँ पास्टर बाउ, म आफ्नो खुसीले म आफ्नै तरिकाले सेवा सुरु गर्छु भने। नभन्दै सेवा सुरु त भयो नि है। तपाईँको आमामा 8-9 जना विश्वासी भइगए गाउँमा, सानो टरो पनि बनाइगयौँ, चल्दै त सेवा त लाहा है, मजाले गर्दै थियौँ, प्रभुको महिमा त हुँदै थियो हुँदै थियो। तर पछि गएर डामाडोल भयो, डामाडोल भद्रागोल भयो। किन? अधीनतामा थिएन नि त। हो, पछि गएर सबै कुरा सक्यो, सबै कुरा खोसियो। शैतानले आराधना गर्दै थियो मजाले, पछि गएर म परमेश्वर, म जान्ने, त्योभन्दा माथि म उठ्छु। तर उसले सोचेन कि मलाई बनाउने चाहिँ को हो भन्ने, तर उसले सोचेन कि मलाई उठाउने चाहिँ को हो भन्ने। हो, कतिपटक हामी यही सोच्छौँ, आज तपाईँ र हामीलाई मण्डलीको पास्टर अगुवाले उठाइरहेको छ, तर हामीले अलिकति केही भन्यो भने हामीले चित्त दुख्छ है, प्याच्चै कति साह्रो चित्त दुख्छ। हो, दुख्छ, नदुख्ने होइन, सबैलाई दुख्छ। हामी मानव हौँ, हामीमा सबैमा यो स्वभाव हुन्छ अरे।
तर तपाईँ र हामीले एउटै कुरो चाहिँ के बुझ्नुपर्छ भनेदेखि हामी यति अगुवा पास्टरको अधीनतामा छैनौँ भने नि तपाईँ र हाम्रो जीवनमा चाहिँ कहिले पनि अगुवाहरूले प्रार्थना जति गर्दै पनि तपाईँ हाम्रो जीवनमा लाग्दैन। जतिसुकै प्रार्थना गरिदियोस्, जतिसुकै वेदीमा गएर अगुवा पास्टर लुइदियोस्, तर तपाईँ र हाम्रो उहाँहरूको प्रार्थना चाहिँ तपाईँ र हाम्रो जीवनमा लाग्दैन। किन? तपाईँ र हाम्रो अगुवा भनेको चाहिँ तपाईँ र हामीलाई परमेश्वरभन्दा मुनिको हो। तपाईँ र हाम्रो अगुवा भनेको बाबुआमादेखि मुनिको हो, बाबुआमा सरावर हो। तपाईँ र हाम्रो अगुवा पास्टर भनेको चाहिँ तपाईँ र हाम्रो लागि बारम्बार उपवास बस्ने, बारम्बार प्रार्थना गर्ने, उहाँहरूको उपवास र प्रार्थनाद्वारा तपाईँ र हामी आज जिरहेको छौँ, तपाईँ र हामी सफलता पाइरहेको छौँ। उहाँहरू वेदीमा गएर प्रार्थना गरिदिएको कारण, तपाईँ र हाम्रो पास्टर अगुवा लिडर्सहरूले प्रार्थना गरिदिएको कारण म जिरहेको छु। म यहाँ बोल्नुको पछाडि ठुलो पछाडि हात छ, ठुलो सपोर्ट छ। यहाँ तपाईँहरू जति पनि जोडिनु हुँदैछ तपाईँहरूको प्रार्थना छ। म यहाँ यसरी बोल्नुको कारण तपाईँहरूको सबैको अनुमति छ, तपाईँहरू सबैको अधीनता छ, तपाईँहरू सबैले मलाई यो अनुमति दिनुभएछ म बोल्न चाहिरहेको छु। हेर्नुहोस् है त, हो यो चाहिँ के कुरो हुन्छ भन्दै गर्दा चाहिँ एकले अर्काको अधीनतामा भन्ने कुरो हुन्छ। तँभन्दा म के कम होइन, अब यो माथि उठो, अब यो कसरी माथि उठो त, अब योभन्दा म माथि उठ्नुपर्छ भन्ने होइन। हेर्नुहोस् है त, अब यो माथि उठो, अझै म प्रार्थना गर्नेछु, अझै माथि उठोस्, अझै माथि उठोस्। जो जति माथि उठ्दै जान्छ म पनि त्यति माथि उठ्दै जान्छु भन्ने छैन। आज अलिकति खोइ फलाना व्यक्ति गर्न लाग्यो भने त त्यो व्यक्तिले ठुलो काम गर्न लाग्यो भने त त्यो व्यक्तिले गरेको काममा पनि अझै हामी तानिदिनेछौँ, खसालिदिनेछौँ। अझै हामीले कस्तो कस्तो, मैले त एउटा कस्तो कस्तो मण्डलीमा पनि एउटा अनुभव गरेको छु भनेदेखि नि जति प्रभुमा अघि बढ्दै गयो नि, अगुवा पास्टरहरूले के गरेको थाहा छ? एउटा विश्वासीहरूलाई कसो गरेको छ थाहा छ? आज हेरौँ भने एउटा बन्धनमा पारिदिएको छ। कसरी बन्धनमा थाहा छ? मेरै मात्र शिष्य लाग्नुपर्छ, मैले नै मात्र भनेको मान्नुपर्छ। हो, आज मण्डली त्यहाँ आएर समस्या परेको छ। हेर्नुहोस् है, उहाँ विश्वासीले चाहिँ के भन्छ, भेरेटार धरान उँभो उँभो लिएर भोजपुरदेखि लिएर खोटाङ सबै घुमिसक्यो, तर हामी पास्टर अगुवा नै घुम्न पाएको छैनौँ। अनि विश्वासले के मन पराउँछ? भेरेटारमा भएको, त्यहाँ भएको मिठो मिठो खानाहरू मन पराउँछ। अब हामी त्यहाँ गएको छैन, हामीलाई थाहा छैन त्यहाँ कस्तो खाना बन्छ। हो, हामीमा चाहिँ कतिपटक यही हुन्छ, हामी त्यो आइनभित्र, त्यो मुभमेन्टभित्र चाहिँ हामी छिर्न सकिरहेको हुँदैनौँ। अनि कतिपटक हामीले विश्वासीलाई, अनि विश्वासी त्यो ठाउँमा चढ्दै गर्दा हामीलाई थाहा हुँदैन, अनि हामी रोकी पठाउँछौँ। अनि अहिलेको जेनेरेसन, अहिलेको पुस्ता चाहिँ त्यो कुरोमा मान्दैन, किनभने अहिलेको पुस्ता, अहिलेको जेनेरेसन, अहिलेको समय परिस्थिति सबै बदलिसक्यो। पहिले पुरानो करारमा हामीले हेरौँ भने त परमेश्वर अर्कै तरिकाले बोल्नुहुन्थ्यो, नयाँ करारमा परमेश्वर अर्कै तरिकाले बोल्नुहुन्छ। त्यसकारण परमेश्वर गड not changing, but मान्छेलाई परमेश्वरले चेन्ज गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वर कहिले पनि चेन्ज हुनुहुन्न, हिजो आज सदा सर्वदा एक समान। तर परमेश्वरले हामीलाई चेन्ज गर्न चाहनुहुन्छ। परमेश्वरले समय र ऋतु चेन्ज गर्नुहुन्छ, तर उहाँ चेन्ज हुनुहुन्न। त्यसकारण तपाईँ हामीले के बुझ्नुपर्छ भने हामी हरेक दिन नयाँ नयाँ भएर गएर एकले अर्कालाई आदर गरेर, एकले अर्कालाई श्रेष्ठ ठानेर हामी जसरी अघि बढ्छौँ, त्यति बेला चाहिँ मण्डलीभित्र रिभाइभलहरू आउन सुरु गर्छ। हरेक रोगहरूमाथि हामी शासन गर्न थाल्छौँ, हरेक रोगहरूमाथि हामी अधिकार गर्न थाल्छौँ, हरेक बिरामहरूमाथि अधिकार गर्न सक्छौँ, हरेक समस्याहरूमाथि हामी अधिकार गर्न थाल्छौँ। अधिकार मात्र गर्न थाल्दैनौँ, त्यो अधिकारको प्रतिफल पनि हामी देख्छौँ, अनि त्यो फल पनि हामी खान पाउँछौँ, कटनी गर्न पाउँछौँ। हालेलुया। परमेश्वरले तपाईँ हामीलाई त्यो स्थान राखिदिनु भएको छ। त्यसकारण अधीनतामा बस्दै गर्दा गाह्रो हुन्छ हामीलाई। अधीनतामा बस्दै गर्दा हामीले भने जस्तो, हामीले इच्छा गरे जस्तो हुँदैन, गाह्रो हुन्छ। कसले चाहँदैन मेरो छोराछोरी राम्रो खाओस्, मिठो गरोस्, मोज मजा नगरोस् भन्ने कसले चाहँदैन र? सबैले चाहन्छ मेरो छोराछोरी राम्रो होस्, घुमुन्, राम्रो हुन्, राम्रो मोज मजा गरून् भन्ने सबैलाई हुन्छ। हामीलाई पनि हुन्छ गरौँ भन्ने सबैलाई। तर नि त्यो अधीनतामा भित्र बस्दै गर्दा नि संसारको मानिसहरू रमझम गर्दै गर्दा हाम्रो छोराछोरीलाई सिकाउँ भविष्यमा हामी चाहिँ यस्तो हौँ भनेर। हामीलाई संसारको छोराछोरीले राम्रो लाउँदा हामीलाई पनि राम्रो दिन मन लाग्छ, राम्रो खाँदा हामीलाई पनि राम्रो खान मन लाग्छ नि, होइन? तर एउटै कुरो के बुझ्नुहोस् भनेदेखि चाहिँ नि, तर यो अधीनताभित्रमा जुन अधीनता र जुन अभियानभित्र हामी छिरिरहेको छौँ, हामी बसिरहेको छौँ नि, हो यो कुराले चाहिँ फरक पर्छ। तपाईँ र हामी जसरी क्रिस्टमा विश्वास गरेको छौँ, हामी परमेश्वरको अधीनतामा छौँ, हामी मण्डलीको अधीनतामा छौँ, हामी परिवारको अधीनतामा छौँ नि। हामी यो कुरोमा बस्दै गर्दा हामीलाई गाह्रो छ नि, हामीले भने जस्तो इच्छा गर्न पाउँदैनौँ, भने जस्तो लापरवाही गर्न पाउँदैनौँ। तर यो अधीनताभित्र बस्दै गर्दाखेरि यसको प्रतिफल चाहिँ मिठो छ नि, यसको प्रतिफल चाहिँ हाम्रो जीवनमा काम हुन्छ नि त। हालेलुया। एउटै कुरो लास्टमा के बुझ्नु भने आज सुद्धा मैले जति पनि अधीनतामा नबसेको व्यक्तिहरू देखेको छु नि, जो व्यक्तिहरू अधीनतामा बस्न सकेको छैन त्यो व्यक्तिहरूको जीवन मैले आज शुद्ध देखेको चाहिँ कस्तो छ भने चाहिँ रोगै रोग, बिरामै बिराम, टेन्सनै टेन्सन। कसैले अधीनतामा राख्न खोज्यो भने त्यो व्यक्तिको टाउको दुख्ने, टाउको चड्किने, त्यो व्यक्ति नसक्ने, अनि त्यो व्यक्तिको जीवनमा समस्या समस्या, रोग बिमार। आज बाइबलमा सेपरेट कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भने नि, आज को व्यक्तिलाई धेरै रोग बिमार लाग्छ थाहा छ? त्यो व्यक्ति चाहिँ नि भेटी दशांशमा चुक्छ। भेटी दशांश भन्ने बित्तिकै सबै कुरो पर्छ, अधीनता पऱ्यो, परमेश्वरको डर पऱ्यो, आफ्नो अगुवा पास्टर इज्जत नगर्ने कुराहरू पऱ्यो। हो, यो व्यक्तिहरू चाहिँ नि साह्रै रोग बिमारमा ग्रसित हुन्छ यो व्यक्तिहरू चाहिँ। त्यही भएर जति मण्डलीमा भेटी दशांश रुपियाँ पैसा दिन सुरु गर्नुहुन्छ त्यति आर्थिक आशिष र भौतिक आशिष तपाईँ हाम्रो जीवनमा हुन सुरु गर्छ। हालेलुया। तपाईँ हामीले एउटै कुरो, हामी त मण्डलीमा किन भेटी दशांश दिन्छौँ? एउटा अधीन हो नि त, यो पनि एउटा अधीनता हो नि त। हामी सबै कुरो अधीनतामा छौँ। त्यस कारण हामीले के बुझ्नुपर्छ भने हामीलाई देश चाहिन्छ, समाज चाहिन्छ, सबै कुरा चाहिन्छ। अनि सबैको एक अर्काको अधीनतामा बसेर, बाइबलले पनि त्यही भन्दछ, पुलिस प्रशासन कानुन सबैको अधीनतामा बसेर हामी जानुपर्छ। यदि हामी पुलिस प्रशासन कानुन यो देशको अधीनतामा नभए हामी यो किन चर्च बनाउनु, हामी रोड रोडमा गर्दै पनि हिँड्थ्यौँ होला नि त। तर अधीनता भएको कारण हामीले यो चर्च बनाउनु परेको अनि यसरी आज सेवा सुरु गर्नु परेको। हालेलुया। सो त्यही भएको कारणले आजको दिनमा, अबको दिनमा हाम्रो मण्डली एकले अर्काको अधीनतामा अघि गयौँ भने हाम्रो जीवनमा हामीले सोचेभन्दा ज्यादा चाहिँ परमेश्वरले काम गर्नुहुनेछ। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस् हामी सबैजना यसै।